हेलो नमस्ते, मेरो काबिलु ब्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मैले यो काबिलु ब्लग च्यानलमा चाहिँ केही गजलका लहरहरू लिएर आएकी छु। आशा छ यहाँहरूले सुनेर सपोर्ट गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भनेर। र स्पेसली यहाँहरूले मेरो काबिलु ब्लगलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब लागौँ हाम्रो गजलतर्फ। हेलो नमस्ते, मेरो काबिलु ब्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मैले यो काबिलु ब्लग च्यानलमा चाहिँ केही गजलका लहरहरू लिएर आएकी छु। आशा छ यहाँहरूले सुनेर सपोर्ट गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भनेर। र स्पेसली यहाँहरूले मेरो काबिलु ब्लगलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अब लागौँ हाम्रो गजलतर्फ। गजल धनको पछि। धनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले, मनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले। चाहना त सबैको नै एउटा कहाँ हुन्छ पुरा, तनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले। समस्यामा परेपछि समाधानमा अघि सर्दै, सनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले। आज हो कि भोलि भन्दै छटपट्याउँछन् कुन्नी किन, आज हो कि भोलि भन्दै छटपट्याउँछन् कुन्नी किन, चैनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले, धनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले, मनको पछि लाग्नेहरू धेरै पाए मैले ठुले। अर्को गजल तिम्रो लागि। फुलपाती देउरालीमा तिम्रै लागि भागेको छु, तिमीसँग चोखो प्रीत सधैँ साटेको छु। वैशाखको मात लाग्दा तिम्रो वरिपरि सबै सारेको छु, वैशालु जोबान तिम्रै लागि साँची राखेकी छु। लेख्छु गजल एकान्तमा तिम्रै यादले सताउँदा, आजभोलि तिम्रै सम्झनामा दिन कटाउन थालेको छु। अन्तै तिमीले नाता जोडी बाटो मोडी जाँदा, वियोगमा नखाएर कैयौँ दिन भोकै बसेको छु। मुटुभित्र तिमीले छुरा रोपी गए पनि यो मुटुभित्र तिम्रै लागि ठाउँ साँची राखेकी छु। फुलपाती देउरालीमा तिम्रै लागि भागेको छु, तिमीसँग चोखो प्रीत सधैँ साटेको छु। अर्को गजल परदेशी। व्यवस्थामा परी बाध्यताले आज बसेकी छु, बगाई पसिना पिएर आँसु परदेशमा बसेकी छु। टुक्रिएको बादलभित्र पूर्णिमाको उज्यालो जुन खोज्दा अन्धकारभित्रको जेल कठेरीमा परेकी छु। जिन्दगीको रङ्गमञ्चमा आँसुको भेल सागर तर्दा बीच किनारामा नेपाल आमालाई सम्झी बसेकी छु। नजानेर ठुलै भुल गल्ती भयो समयको पछि पर्दा, भोलि के हुन्छ रिजल्टको पर्खाइमा बसेकी छु। आमाको माया अनि साहुको ऋण सम्झी यहाँ, आमाको माया अनि साहुको ऋण सम्झी यहाँ आँसुले सिरानी भिजाई परदेशमा रात कटाएकी छु। व्यवस्थामा परी बाध्यताले आज बसेकी छु, बगाई पसिना पिएर आँसु परदेशमा बसेकी छु। अन्त्यमा एउटा कविता रहेको छ, कविता स्वतन्त्रता। कुनै पिञ्जरामा थुनेर राख्नलाई पन्छी होइनौ तिमी, तिम्रा स्वतस्फूर्त जिउने अधिकारको हनन गर्नु छैन मलाई। जाऊ आफ्ना पङ्खा फिजाएर स्वतन्त्रता खुल्ला आकाशमा एक आजाद प्राणी भएर रमाऊ, किनकि तिमी आजाद छौ मबाट। याद सायद आइरहेकै होला तिम्रो, यो मुटुको गति रोकियो भने पनि तैपनि मुस्कुराएर जिउन छोड्दिन म। हो, बहाउँदिन यी नयनबाट बर्खे भेलहरू, बरु पोखिदिन्छु मेरा सबै वेदनाहरू। कोरा कागजका पानामा पोतेर रङ्गाइदिन्छु छताछुल्ला यी भावनाहरू, तर देखाउँदिन तिम्रो समीप। त्यसैले जाऊ, आजाद छौ तिमी मबाट। मेटाइदिनु तिमीले पनि ती सहयात्राका अविस्मरणीय पलहरू, ती प्रेमिल बातहरू, ती यौनका मातहरू अनि रङ्गीन रातहरू। आफ्नो मानसपटलबाट फुत्ता निकालेर मिल्काइदिनु, जलाइदिनु तस्बिरहरू, कुल्चिदिनु खाएका बाचा कसमहरू, चुडाइदिनु मेरा प्रेमिल बन्धनहरू अनि फुटाइदिनु मैले दिएका सस्ता उपहारहरू, किनकि ती सबै तिम्रा लागि मूल्यहीन छन्। त्यसैले मेटाइदेऊ प्रिय मेरा याद दिलाउने ती वस्तुहरू र जाऊ ती खुल्ला आकाशमा आफ्ना पङ्खा फिजाएर एक आजाद प्राणी झैँ रमाऊ। आजाद छौ।
तिमी मबाट।